स्वागत गर्न पाउँदा यो स्वागतलाई हामीले एउटा फ्रुटफुल र अन्तमा राम्रोसँग समापन गर्ने हामीले उद्देश्य अनुसार यो कार्यक्रमलाई हामीले आफ्नो जिम्मेवारी तरिकाले वहन गर्दैछौँ। गैर आवासीय नेपाली सङ्घको यस लामो यात्राको सहयात्री एनसिसी युएई यस अभियानप्रति सदैव साथ साथ र काँध काँधमा साथ रहेको यहाँहरूलाई अवगत नै छ र यस मध्यपूर्व भेलाले हामी बिचको सौहार्दतालाई अझ मजबुत बनाउनेमा म स्वयं तथा सम्पूर्ण युएई टिम हामीले विश्वास गरेका छौँ। आज हामी यस सङ्घको यात्राको अति महत्त्वपूर्ण घडीमा पुगेका छौँ, किनभने मध्यपूर्वमा 20 लाखभन्दा बढी नेपालीहरूको हितका लागि यस सङ्घको प्रभावकारिता अझ बढेको छ। विदेशमा रही नेपालीको लागि नेपाली भन्ने स्लोगनका साथ हामी गैर आवासीय राष्ट्रिय समन्वय समिति युएले सदा आफ्नो समस्यालाई, नेपालीहरूको समस्यालाई, श्रमिकको समस्यालाई आत्मसात गर्दै हामी हिँडिरहेका छौँ। हरेक मध्यपूर्व सम्मेलनमा एनसिसी युएले आफ्नो प्रतिनिधित्व गर्दै आइरहेको अवस्थामा आज हामीले नै आफ्नै घरमा आयोजना गर्न पाउँदा हामी धेरै गर्ववित छौँ र मध्यपूर्वको औचित्य के, यसको लागि किन भन्ने किसिमको कुरा सरकारका प्रतिनिधिज्यूहरू एवं अन्तर्राष्ट्रिय समन्वय समितिका सम्पूर्ण अग्रजहरूलाई हामीले अवगत गराउँदाखेरि यसको औचित्यलाई पक्कै पनि फ्रुटफुलका साथ अन्त गर्नुहुन्छ भन्ने कुरा हामीले आशा लिएका छौँ। र अन्तमा आज हामी सम्पूर्ण युएवासी नेपालीहरूले यस विशेष घडीमा उपस्थित देश र विदेशका पाल्नुभएका सम्पूर्ण सबै पाहुनाहरूलाई मन, वचन र कर्मबाट स्वागत गर्दै यहाँहरूको आनन्द र आनन्दमय र सुखद बसाइ रहोस् भन्ने कामना गर्दै मेरो यो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। फेरि पनि स्वागत गर्न चाहन्छु। धन्यवाद।
अत्यन्तै महत्त्वपूर्ण क्षण, ऐतिहासिक क्षण कार्यक्रमको उद्घाटन सत्रमा आइपुगेका छौँ। यो ऐतिहासिक कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि नेपाल सरकारका माननीय मन्त्री बिना मगरज्यू सहित संस्थाका संस्थापक अध्यक्षज्यू, सम्पूर्ण आइएसका पदाधिकारीज्यूहरूलाई, हाम्रा अतिथिज्यू, विशेष अतिथिज्यूहरूलाई अगाडि आएर उद्घाटनमा सहभागी भइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। संरक्षकज्यू, आइएसका पदाधिकारीज्यूहरू, आदरणीयज्यूहरूलाई सबैलाई अगाडि आएर उद्घाटनमा सहभागी भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो ऐतिहासिक क्षणमा हामी छौँ। आजको यो कार्यक्रम उद्घाटन गर्दै गर्दा वास्तवमै मिडल इस्टको एनआरएन र समग्र राष्ट्रको लागि हामी महत्त्वपूर्ण डिस्कसनहरू गरेर अगाडि बढ्न सकौँ भन्ने प्रेरणा, उत्साह, ऊर्जा हामीलाई प्राप्त होस् भन्ने कामना सहित यो कार्यक्रममा सहभागी भइदिनु हुन, सहभागी सबैलाई उठिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अगाडिबाट छोडिदिनुहोस् न, हेलो साथी, हेलो, अगाडिबाट हटिदिनुहोस् न।
हाम्रो कार्यक्रमको उद्घाटन भइरहेको छ। माननीय मन्त्री हाम्रो यस ऐतिहासिक कार्यक्रमको उद्घाटन गरिरहनु भएको छ।
ताली पड्किने।
द्वन्द्वकालपछिको जुन सङ्क्रमणकाल थियो त्यसमा पनि विदेशमा बस्ने वैदेशिक रोजगारीमा जाने नेपालीहरूले पठाएको रेमिटेन्सले नेपालको अर्थतन्त्रलाई चलायमान बनाइरहेको कुरा यो आज हामी सबैलाई थाहै छ। राष्ट्र ब्याङ्कले गत वर्ष प्रकाशित गरेको डाटा अनुसार विदेशमा बस्ने गैर आवासीय वैदेशिक रोजगारीमा जाने नेपालीहरूले 7 खर्ब 55 अरब रेमिटेन्स चाहिने लास्ट इयर मात्रै पठाएका छन् र त्यो हाम्रो जिडिपीको 25% हुन्छ। र तपाईँहरूलाई थाहै छ, आज नेपालको आयात, नेपालले 12 खर्ब 46 अरब रुपियाँको सामान आयात गर्छ र हामी निर्यात जम्मा 81 अरब मात्रै गर्छौँ। र जुन त्यो एउटा बजेट डेफिसिट छ, त्यत्रो ठुलो बजेट डेफिसिट छ, त्यसलाई रेमिटेन्सले नै केही हदसम्म चाहिने धानेर राखिरहेको छ। र वैदेशिक रोजगारी म यसमा के भन्न चाहन्छु भनेदेखि अहिले एउटा संसार नै एउटा ग्लोबल भिलेजको कन्सेप्टले अगाडि बढिरहेको छ र सम्भावनाहरू छन् भनेदेखि जहाँ पनि जानुपर्छ। र नेपालले आजको दिनमा निर्यात गर्ने भनेको चाहिने ठुलो सङ्ख्यामा रहेको हाम्रो यो जनशक्ति नै हो र त्यो जनशक्तिलाई आज हामीले जहाँ सम्भावनाहरू छन् त्यहाँ पठाउन सक्नुपर्छ। र तपाईँ हामीले देखेका छौँ, यहीँ दुबईमा पनि यहाँ वैदेशिक रोजगारीमा काम गर्न आउने अमेरिकनहरू पनि छन्, यहाँ ब्रिटिसहरू पनि छन् र यहाँ रसियनहरू पनि छन्, युरोपियन कन्ट्रीका धेरै मानिसहरूले यहाँ आएर रोजगारी गरेका छन्। र विकसित देशहरू जस्तो युरोपियन युनियनभित्रका देशहरू जहाँ चाहिँ नि पछिल्लो समयमा यो 1990को परिवर्तनपछि कतिपय देशहरू पूर्वी युरोपका देशहरू चाहिँ नि यो खुला बजार अर्थतन्त्रमा गए, त्यहाँका त्यो देशका नागरिकहरूले पनि अरू विकसित देशहरूमा गएर चाहिँ रोजगारी गरेका छन्। मैले यो प्रसङ्ग यहाँ के किन भन्न चाहेँ भनेदेखि सम्भावनाहरू छन् भनेदेखि जहाँ पनि जानुपर्छ। संसार अहिले एउटा भिलेज भइसकेको छ र आज नेपालले निर्यात गर्न सक्ने भनेको यो जनशक्ति हो। र वैदेशिक रोजगारीमा जानको लागि हामीसँग जुन अहिले हामीले अनस्किल मेन पावर सप्लाई गरिरहेका छौँ त्यसलाई एउटा स्किल र सेमी स्किल मात्रै गर्न सक्ने हो भनेदेखि अहिले जुन रेमिटेन्स आइरहेको छ त्यसको कैयौँ गुणा विस्तार हुन सक्थ्यो जस्तो मलाई लाग्छ।
पहिला म तपाईहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु कि त्यो सपना प्रत्येक नेपालीले आँखा खोलेर हेरिरहेको सपनाको अभियन्ताको रूपमा गैर आवासीय नेपाली मित्रहरूले आफ्नो जिम्मेवारी महसुस गरिसकेको कुरा मैले तपाईहरूको अनुहारबाट, तपाईहरूको सहभागिताबाट, तपाईहरूको आवाजबाट र तपाईहरूको गराइबाट जुन महसुस गर्न पाएको छु, यो अभियान अगाडि बढिसकेको छ। यो अभियानको सपना अब पुरा हुन्छ भन्ने मैले विश्वास लिएको छु। साथीहरू, प्रत्येक नेपालीले भन्ने गरेको हुन्छ कि नेपाल समृद्ध हुनुपर्छ। नेपाल समृद्ध हुनु भनेको नै नेपाली समृद्ध हुनुपर्छ। समृद्धि 21औं शताब्दीमा कुरा जत्तिकै ठुलो गरे पनि समृद्धिको ब्यारोमिटर जुन भन्छौँ गणना अहिले आर्थिक समृद्धिमै निहित राखेको छ। आर्थिक समृद्धि जबसम्म देशको हुँदैनन्, त्यो देशका नागरिकको आर्थिक समृद्धि हुँदैनन्, तबसम्म त्यो देशको व्यक्तिहरूको महत्त्व बुझिँदैन रहेछ। नेपाल यति सुन्दर देश, यति राम्रो देश, शान्ति फैलाउने देशको रूपमा हुँदाहुँदै पनि हामी गरिबीको कारणले मात्रै हाम्रो आवाजहरू बाहिर सुनिँदैनन्। यदि आज हामी आर्थिक रूपमा समृद्ध भएको भए नेपालले के बोल्दैछ, नेपालले के गर्दैछ भनेर संसारका सबै ठुला देशहरूले हेरेर बस्थे। त्यो समय बनाउने जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ र त्यो समय आएको छ। मलाई के लाग्छ भनेदेखि आज नेपालीहरू जुन भौतिक रूपमा, मानसिक रूपमा, शारीरिक रूपमा आफ्नो देश बनाउन जति तयारी भइसकेका छन्, त्यसलाई सामूहिक रूपमा यदि अगाडि बढाउने हो भने छोटो समयमा संसारकै विकसित देशमा नेपालको नाम राख्न सक्छौँ। यो ऐतिहासिक जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ र तपाईँ हामी गर्न सक्ने अवस्थामा छौँ। त्यसकारण साथीहरू, तपाईँ हामी कसले गर्यो, कसले गर्ला, किन भएन, अरूको कुरा मात्रै काटेर नबसौँ, गरेर अगाडि बढौँ र गर्ने अवस्थामा हुनुहुन्छ। यस्तो यो मध्यपूर्वका नेपाली मित्रहरूलाई हेरौँ, यस्ता सुन्दर घरहरू, आकाशै छुन्ने घरहरू, चम्किला सडकहरू तपाईँहरूले यहाँ बनाइराख्नु भएको छ। हाम्रो देशमा बनाउन सकिँदैन? मजाले बनाउन सकिन्छ। आज नेपालमा कुनै पनि राम्रा कामहरू गर्न, ठुला प्रोजेक्टहरू गर्ने हो भनेदेखि हामी विदेशी कामदारहरूको भरमा नेपाल अहिले चलिरहेको छ। नेपाली कामदारहरू पाउन अप्ठ्यारो भइसकेका छन्। नेपाली अनुभवी दक्ष जनशक्तिहरू नेपालमा छैनन्। अब तपाईँ हामी यहाँबाट पाएका अनुभवहरू, यहाँबाट सिकेका सिपहरू लिएर नेपाल फर्किनु बेला आइसकेको छ। अवश्य पनि हाम्रा रेमिटेन्सले गर्दाखेरि नेपालको अर्थतन्त्रलाई धेरै सघाउ पुर्याएको छ। तर अब यसमा
एउटा चाहिँ बडी हो जुन सरकार र संसारभर फैलिएर बसिरहेका चाहिँ गैर आवासीय नेपालीहरूसँगको इन्ट्याक्ट गराउने एउटा चाहिँ बडी हो। त्यो बडीसँग जहिले पनि एकरूपता जबसम्म संसारमा भइरहेको चाहिँ एनसिसी नेसनल कोअर्डिनेसन काउन्सिलहरू चाहिँ स्ट्रङ हुँदैन, यहाँ आइसकेपछि हामीलाई चाहिँ पूर्ण रूपमा एउटा विश्वास गर्नुपर्छ कि एउटै अर्गनाइजेसन परराष्ट्र मन्त्रालयमा दर्ता भएको अर्गनाइजेसन भनेको गैर आवासीय नेपाली सङ्घ मात्रै हो। यसमा कसले चाहिँ नेतृत्व गरेको छ, कुन कसले नेतृत्व गरेको छ भने यसमा चाहिँ हुँदै हुँदैन। अहिले मैले तपाईँलाई भनिसकेँ कि नेसनल राजकीय भ्रमणहरूमा चाहिँ गैर आवासीय नेपाली सङ्घहरूको उपस्थिति हुन थालिसकेको छ। हाम्रो आवाजहरू संसदमा घन्किन थालिसकेका छन् र हामीलाई चाहिँ कोट गर्न थालिसकेको छ। यसमा प्रत्येक हामी नै त्यो मेकानिजमलाई चाहिँ जति स्ट्रङ बनाउँछौँ, यहाँको एनसिसी जति स्ट्रङ हुन्छ तपाईँ हामी त्यति नै स्ट्रङ हुन्छ। हामी स्ट्रङ भयौँ भने अनि त्यसपछि संस्था स्ट्रङ हुन्छ, संस्था स्ट्रङ भयो भने राष्ट्रको एउटा ठुलो पार्टनर्स, मुलुक समृद्धिको पार्टनर्स स्ट्रङ हुन्छ, अनि मात्रै यो मेकानिजमले चाहिँ एउटा कार्यान्वयन पक्षमा चाहिँ जान्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। तपाईँहरू पनि त्यत्तिकै रूपमा यो यहाँ हामीसँग भइरहेका 78 राष्ट्रको एनसिसी लगायत अझै संसारमा हुन सक्ने नेपालीहरूको एउटा सञ्जाललाई विस्तार गराउनलाई प्रत्येक नेपालीले त्यति नै जिम्मेवार हुन्छ भन्ने मैले विश्वास लिन पनि चाहन्छु। र आजको कार्यक्रम यो गैर आवासीय नेपाली सङ्घको युएईको यस एनसिसीलाई म धन्यवाद पनि दिन चाहन्छु। मिडल इस्टको कार्यक्रम यति नै रूपमा चाहिँ अगाडि बढिरहोस्, अझै यहाँका चाहिँ एजेन्डाहरूलाई चाहिँ हामीले सरकारसँग चाहिँ कोट गराउन सक्ने चिजहरूमा हामी त्यति नै अगाडि बढिराखौँ भन्ने म विश्वास पनि लिन चाहन्छु। तपाईँहरूको सम्पूर्णको साथ यस अर्गनाइजेसनलाई हुनेछ। यसपल्टको त हाम्रो चाहिँ एजेन्डा नै छ, सबै हात एकैसाथ भनेर छ। हामी तपाईँहरूको, हामी सबैको हात एकसाथ नभएको खण्डमा यो कुनै पनि चाहिँ हाम्रो एजेन्डाहरू फुलफिल हुँदैन। यसमा फेरि पनि तपाईँहरूको चाहिँ पूर्ण रूपको साथ अपेक्षा गर्दै आजको यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
गैर आवासीय नेपाली सङ्घ मूलतः विदेशमा रहेका नेपालीहरूको हक हित तथा पेसागत सुरक्षा गर्न र विदेशमा बसेर आर्जन गरेको रकम, सिप, प्रविधि र अनुभवलाई स्वदेशमा परिचालन गरी राष्ट्रको दिगो विकासमा लगाउने मूल उद्देश्यका साथ गठन भएको संस्था हो। युएईमा हाल नेपाली कामदार कति छन् भन्ने विषयमा हामीसँग पछिल्लो 6 महिना अगाडिको आँकडा अनुसार 2,25,000 नेपालीहरू कार्यरत छन्। यो यहाँको परराष्ट्र मन्त्रालयले दिएको आँकडा हो। र यी कामदारहरूमा पनि खास गरेर विशेष गरी सेक्युरिटी गार्ड, क्लिनर, सेल्स, घरेलु कामदार जस्ता पेसाहरूमा मुख्य रूपमा नेपालीहरू आबद्ध छन्। नेपाली दूतावासले मूलत नेपाल र युएई बीचको द्विपक्षीय सम्बन्धलाई प्रवर्धन गर्ने कार्यहरू गर्छ। यसका अतिरिक्त कन्सुलर सेवा प्रदान गर्ने, कामदारहरूको उद्धार तथा राहतका कार्यहरू, मृतक घाइतेहरूको क्षतिपूर्ति लगायत सुरक्षित आप्रवासनका विभिन्न कार्यक्रमहरू गर्दै आएको यहाँहरूलाई विदितै छ। नेपाली कामदारहरूलाई रोजगारदाता कम्पनीले सिर्जना गरिदिएका समस्या तथा कामदारहरू स्वयंको सचेतनाको अभावले सिर्जना भएका हुने समस्याहरूलाई निराकरण गर्न, समाधान गर्न, अझ सचेतना फैलाउनको लागि नेपाली राजदूतावासले कामदारहरूको हक हित, व्यक्तिगत सुरक्षा तथा युएईको हावापानी, कानुन, ट्राफिक नियम, यहाँको गर्नुहुने, यहाँ गर्नुहुने नहुने आदि विभिन्न पक्षहरूलाई समेटेर हाते पुस्तिका समेत प्रकाशन गरेको थियो केही महिना अगाडि र यो हिजोको कार्यक्रममा मैले वितरण गरेको थिएँ। कामदारहरूलाई सचेतनात्मक अभिमुखीकरण तालिम दिनका लागि दूतावासले लेबर क्याम्पहरूमा गएर कार्यक्रमहरू, सचेतना कार्यक्रमहरू सञ्चालन गरेको थियो। यसबाट कामदारहरू जसलाई हामीले त्यो सचेतना कार्यक्रम गर्नु पर्थ्यो, जो लक्षित समूह थियो त्यो लाभान्वित भएको हामीले महसुस गऱ्यौँ।
र अर्को हामीले विप्रेषणलाई औपचारिक माध्यमबाट नेपाल पठाउनुपर्छ यहाँ भएका कमाइहरूलाई भन्ने खालको चेतनामूलक कार्यक्रम समेत सञ्चालन गरेका थियौँ। त्यस्तै गरी एनआरएन ले यो मध्यपूर्वमा रहेका एनआरएन संस्थाहरूले गत वर्ष गर्नुभएका कार्यक्रमहरू हिजो हेर्न पाउँदा खुसी लाग्यो। निकै प्रभावकारी रूपमा कार्यक्रमहरू सञ्चालन गर्नुभएको रहेछ। म युएईमा कार्यवाहक हैसियतले काम गरिरहेको सन्दर्भमा युएईको एनआरएनले गत वर्ष गरेका कार्यक्रमहरू निकै प्रभावकारी लाग्यो। धेरै कार्यक्रमहरू गर्नुभएको रहेछ र यो पछिल्लो 7 महिनामा म आएपछि उहाँहरूले गर्नुभएको कार्यक्रम मलाई पनि जानकारी छ। कतिपय कार्यक्रममा म आफै पनि सहभागी भएको छु र यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा पनि गर्दै जानुहोस्। अहिले युएई सरकारले 3 महिनाको लागि एमनेस्टी प्रोग्राम सञ्चालन गरेको छ। यो ओभर स्टेयर र एब्सकन्डरहरूको लागि सञ्चालन गरेको कार्यक्रम हो, ल्याएको कार्यक्रम हो। यसमा नेपाली राजदूतावासले युएईका सातै इमिरेट्स, खास गरेर यहाँका 3टा इमिरेट्स, आबुधाबीमा रहेको, दुबईमा रहेको र शारजामा रहेको इमिरेट्समा नियमित रूपमा हाम्रो दूतावासका कर्मचारी प्रतिनिधिहरू, साथीहरू र एनआरएनका भोलिन्टियर साथीहरूलाई परिचालन गरेको छ। यसमा एनआरएनको सक्रिय र प्रभावकारी सहयोग रहेको छ। आवश्यक पर्दाखेरि हामीले अन्य नेपाली समुदायका साथीभाइहरूसँग पनि हामीले सहयोग लिनेछौँ। त्यस्तै गरी गैर आवासीय नेपाली सङ्घ युएईले यहाँ रहेका नेपालीहरूको हितलाई मध्यनजर गर्दै विभिन्न स्वास्थ्य शिविर कार्यक्रमहरू, खेलकुद कार्यक्रम लगायतका रचनात्मक कार्यक्रमहरू गर्दै आएको छ। यो सराहनीय छ। कामदारको उद्धार, हित, राहत, क्षतिपूर्ति, स्वदेश फिर्तीका सन्दर्भमा गैर आवासीय नेपाली सङ्घ युएईबाट दूतावासलाई नियमित रूपमा सहयोग हुँदै आएको छ र तपाईँहरूलाई दूतावासबाट कुनै प्रकारको सहयोग चाहियो भने हामी कानुन सीमित स्रोत साधनको अधीनमा रही आवश्यक सहयोग गर्ने नै छौँ। तपाईँहरूले स्मारिका प्रकाशन गर्नुभएको रहेछ, त्यो एक प्रति मैले पनि पाएँ, खुसी लाग्यो। यस्ता कार्यहरू गर्दै जानुहोस्। अन्त्यमा यस बैठकले राखेका उद्देश्य हासिल गर्दै गैर आवासीय नेपाली सङ्घले आगामी दिनहरूमा आफ्नो उपस्थिति र गतिविधि अझ प्रभावकारी बनाउने मार्गचित्र तयार गर्न सकोस् भन्ने कामना सहित सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
म तपाईहरूलाई हार्दिक हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। बडो महत्त्वपूर्ण विषयमा तपाईहरूले यो बैठक राख्नुभएको छ र अहिले वैदेशिक रोजगारको क्षेत्रमा उठेका कतिपय समस्याहरू, चुनौतीहरू, सम्भावनाहरू, अवसरहरू र जोखिमहरूका बीचमा अत्यन्त गम्भीरतापूर्वक विश्लेषण गर्ने र एउटा निष्कर्षका साथ अगाडि बढ्ने जुन अठोटका साथ, जुन चाहनाका साथ तपाईहरूले यो बैठक आयोजना गर्नुभएको छ, यसले वैदेशिक रोजगारीलाई मर्यादित बनाउन सकोस्, सुरक्षित बनाउन सकोस् र आगामी दिनमा यो क्षेत्र मर्यादित र सुरक्षित बन्न सकोस्, यसका निमित्त यो बैठक कोसेढुङ्गा साबित हुन सकोस् भन्ने यसको सम्पूर्ण सफलताको म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आज बडो सुन्दर संयोग अर्को के छ भने महिलाहरूका समस्या प्राथमिक समस्याका रूपमा पहिचान भएका छन् र महिलाहरूका समस्या वैदेशिक रोजगारको क्षेत्रमा प्राथमिकताका रूपमा समस्याका रूपमा पहिचान भएको बेलामा एउटा अत्यन्त सम्भावना बोकेको नेपाल सरकारको मन्त्री जस्तो गरिमामय पदमा रहनुभएको आदरणीय नेता माननीय मन्त्रीजीलाई नै तपाईहरूले प्रमुख अतिथि बनाएर जुन बोलाउनु भएको छ, यो महज संयोग मात्रै हो भन्ने रूपमा मैले लिएको छैन। तपाईहरूले अत्यन्त बुझेर र खास गरेर महिलाहरूका लागि वैदेशिक रोजगारलाई कसरी बढीभन्दा बढी सुरक्षित, व्यावहारिक, महिला मैत्री र महिला हितमुखी बनाउन सकिन्छ भन्ने चाहनाका साथ नेपाल सरकारले तत्तत् सम्बन्धी नीतिहरू तयार गर्न सकोस् भनेर एउटा अत्यन्त ज्यादा प्रभावशाली र अत्यन्त ज्यादा सम्भावना बोकेको नेत्रीलाई प्रमुख अतिथि बनाउनु भएको छ। यो पनि असल काम गर्नुभएको छ भन्ने मेरो निष्कर्ष छ। बडो महत्त्वपूर्ण विषयको चयन गर्नुभएको छ।
सुरक्षित र मर्यादित वैदेशिक रोजगारलाई आफ्नो सरोकारको विषय ठान्नु भएको छ, मान्नु भएको छ। र ज्ञान, सिप, विप्रेषण र उद्यमशीलताले मात्रै समृद्धि आउन सक्दछ भन्ने ठहर गर्नुभएको छ। हामीले समृद्धिको नारा दिन्छौँ, लामो समयसम्म दिइराखेका छौँ, अहिले पनि दिइराखेका छौँ। त्यो समृद्धिको आधार के हो, समृद्धि कसरी हुन सक्छ त भन्ने कुरामा तपाईहरूले विषयवस्तुलाई ठिक ढङ्गले चयन गर्नुभएको छ। समृद्धिका निमित्त ज्ञान आवश्यक छ, अनुभव आवश्यक छ, यसका निमित्त पुँजी आवश्यक होला, यसका निमित्त उद्यमशीलता आवश्यक होला र यिनी कुराहरूले समृद्धि दिन सक्छ है। अघि नै मेरो अत्यन्त आदरणीय व्यक्तित्व डाक्टर उपेन्द्रजीले, जीवाजीले पनि भनिसक्नु भएको छ, व्यक्ति व्यक्तिको उन्नतिले राष्ट्रको उन्नति हुन्छ, व्यक्ति व्यक्तिको समृद्धिले राष्ट्रको समृद्धि हुन्छ। त्यसो भएको हुनाले हामी एक एक व्यक्तिलाई सबल कसरी बनाउन सक्छौँ, उन्नत कसरी बनाउन सक्छौँ र एक एक व्यक्तिलाई हामी कसरी समृद्धिसँग जोड्न सक्दछौँ, यसले राष्ट्रिय समृद्धिलाई निर्धारण गर्दछ भन्ने मलाई लाग्दछ।
आज उद्घाटन सत्रको अन्तिम अन्तिम चरणतिर प्रवेश गरिराखेका छौँ। सबैभन्दा पहिला गैर आवासीय नेपाली सङ्घले यो मध्यपूर्वीको छैठौँ भेलामा प्रमुख अतिथिको रूपमा जसरी निमन्त्रणा गर्नुभयो, त्यसको निम्ति म मेरो तर्फबाट र सरकारको तर्फबाट विशेष हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। हामी छलफल र समस्याहरूको उठान सँगसँगै थुप्रै चुनौतीहरूको पनि निकै सपाट ढङ्गले छलफल भयो। हिजोको अनौपचारिक छलफल र आजको औपचारिक कार्यक्रममा विषयको उठानको स्वरूप हेर्ने हो भने वैदेशिक रोजगारमा आएका सम्पूर्ण नेपालीहरूको समग्र समस्याको समष्टिगत स्वरूप तयार भइसकेको छ। वैदेशिक रोजगारमा आउने सम्पूर्ण नेपालीहरूको समष्टिगत समस्याको पहिचान गर्दै त्यसको समाधान, निवारण र सरकारलाई थप सुझाव सल्लाहको मुख्य स्पिड आजको यो भेला हो भन्ने मलाई लाग्छ। तसर्थ म सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। आज हामी नेपालको राष्ट्रिय राजनीतिमा निकै उथलपुथल आएको छ। नेपाली जनताले सदैव झेल्न परिराखेको अस्थिर राजनीतिक परिवर्तन आज स्थिर राजनीतिक अवस्थामा आइपुगेको छ र हामी अहिले विश्व बजारमा उतार चढाव चलिराखेको बेलामा, अर्थ बजारमा तलमाथि भइराखेको बेलामा नेपाल यस्तो राष्ट्र हो जहाँ नयाँ युगको थालनी भइराखेको छ। नेपाल यस्तो राष्ट्र हो जहाँ समृद्ध नेपालको सपना बोकेर सरकार अगाडि बढिराखेको छ र आजको यो भेला त्यस मानेमा पनि निकै महत्त्वपूर्ण छ, किनकि समृद्ध नेपालको सपना तपाईहरूको हातमा कोरिएको छ। समृद्ध नेपालको कल्पना तपाईहरूको मनमा गुथ्न आवश्यक छ। तसर्थ यो भेला सरकारले निकै महत्त्वको साथ लिएको छ र म आफै पनि सरकारको प्रतिनिधित्व गर्दै आजको यस भेलामा सहभागी हुन पाउँदाखेरि निकै गौरवान्वित छु। अग्रिम वक्ताहरूले राख्नु भए जस्तै मलाई पनि त्यति धेरै विषयहरू त थाहा छैन। परराष्ट्रमा रहेर मुख्यतः वैदेशिक रोजगारीका क्रममा आउने गैर आवासीय नेपालीहरू, वैदेशिक रोजगारमा खट्नुभएका हाम्रा युवा दाजुभाइ दिदीबहिनीहरू, यी समग्र पक्षहरू अग्रिम वक्ताले राख्नु भए जस्तै धेरै विज्ञता मलाई पनि थाहा छैन, धेरै कुरो मलाई जानकारी छैन। तर एउटा कुरो के जानकारी छ भने सम्भवतः मेरो घर परिवारले भोगेको पीडाभन्दा पृथक पीडा तपाईहरूको अवश्य छैन। हो, हरेक नेपालीको घर परिवारबाट विदेशी कल्चरको जुन विकास भइराखेको छ, यसको सकारात्मक पक्ष र नकारात्मक पक्षको बहस हुन आवश्यक छ। हो, समस्याहरू सतहीमा बुझ्थेँ मैले हिजो, समस्याहरू समग्रमा आज बुझ्ने अवसर तपाईहरूले दिनुभएको छ। समस्याहरूको निकासको बहस र छलफल हामीले यहाँ गरिराखेका छौँ र यसले एउटा निचोड निस्किन्छ भन्ने कुरामा म विश्वस्त छु। विकास भइराखेको छ भन्ने कुरो तपाईँहरूलाई अनुभव छ र तपाईँहरूसँग एउटा दक्षता छ, अनुभव छ। त्यो अनुभव सरकारको महत्त्वपूर्ण सम्पत्ति हो। म फेरि पनि यो विषयमा जोड दिन चाहन्छु। रेमिटान्स महत्त्वपूर्ण हुँदाहुँदै पनि लाखौँ लाख नेपालीहरू विदेशी र जुन भूमिमा काम गरिराख्नु भएको छ, त्यो सिप, त्यो क्षमता, त्यो लगनशीलता र त्यो पसिना नेपाल सरकारको सम्पत्ति हो। हामी त्यो सम्पत्तिलाई पुनः नेपालमा लगेर सदुपयोग गर्न चाहन्छौँ।
हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ सम्पूर्ण आयोजक टिम, माननीय मन्त्रीज्यू प्रति।
मेन समस्या भनेको साउदीमा जस्तै अब नयाँ आउनेहरूलाई के छ भन्दा 10,000को चाहिँ पर्ची थमाइन्छ साउदी आउने बेलामा। म्यान पावरले 1 लाखदेखि 1.5 लाखसम्म पैसा लिएको हुन्छ। अब कतिपय कम्पनी नयाँ नयाँ कम्पनीहरूमा चाहिँ सेलेरी नपाएर चाहिँ विकराल स्थिति छ अहिलेको अवस्थामा चाहिँ। कतिपय मान्छेहरू जेलमा हुनुहुन्छ, जेलमा जाने मान्छेहरू पनि सबै त्यत्तिकै जेलमा जानुभएको पनि छैन, उहाँहरूको पनि केही न केही गल्ती हुन्छ। हाम्रो नेपालीहरूमा समस्या के छ भन्दाखेरिमा घरबाट बाहिर जाने भनेपछि एकदमै केही नबुझिकन त्यहाँको कल्चर के छ, त्यहाँ गएर भोलि के भोग्नुपर्छ, समस्या त्यस के हुन्छ भन्ने नसोचिकन आइदिनुहुन्छ। जुन देशमा आइसकेपछि त्यहाँको चाहिँ कानुन, त्यहाँको चाहिँ धर्म संस्कृतिलाई सम्मान नगर्दा पनि अप्ठ्यारोमा पर्नुभएको छ नेपालीहरू। खास गरेर अर्को समस्या भनेको जस्तै यो एमएससीहरूमा पनि हाम्रो ट्रान्सलेसन गर्नको लागि कोर्टहरूमा जाँदा पनि त्यो भाषाको एक समस्या परेको छ। जस्तै अब नेपालीहरू कोर्टमा कुनै केस परेको हुन्छ या त्यस्तोमा चाहिँ जाँदाखेरिमा उनीहरूलाई अरबी ज्ञान भएको हुँदैन, त्यस कारणले पनि त्यहाँ एक ठुलो समस्या परेको छ भाषाको कारणले पनि।
केही समस्याहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। यो अहिले भर्खरै हाम्रो स्टार्ट गरौँ श्रम मन्त्रालयको सचिवज्यूले एउटा डिमान्ड लेटर एटेस्टेसनको जुन निर्देशिका जारी भएको छ, त्यो चाहिँ हामीहरूले पनि पहल गरेको थियौँ, त्यसलाई हामी सहस्र धन्यवाद दिन्छौँ त्यो नेपाल सरकारको कामलाई। तर मलेसियाको कन्टेक्स्टमा 5 लाखभन्दा बढी नेपालीहरू त्यहाँ कार्यरत हुनुहुन्छ। एक महिनामा 15,000भन्दा बढी मानिस मलेसिया आउनुहुन्छ र एम्बेसीमा काम गर्ने मान्छेको जनशक्ति सरकारले खटाएको जम्मा 15 देखि 20 जना स्टाफ हुनुहुन्छ। श्रम सम्बन्धी काम गर्ने 2 जना हुनुहुन्छ। यो एटेस्टेसन भनेको नेपाल एम्बेसीको छाप लगाउन मात्रै हो कि र निर्देशिका अनुसार त्यो कम्पनीको भिजिट, त्यो कम्पनीमा नेपालीहरूले कति तलब पाउँछन्, यो सम्पूर्ण कुराहरू बुझेर एटेस्टेसन दिन सकिन्छ कि सकिँदैन त्यो जनशक्तिले भन्ने कुरा बुझ्न जरुरी छ। दिनमा तपाईँको 100 भन्दा बढी कम्पनीको एटेस्टेसन आउँछ। त्यो 100 भन्दा बढी कम्पनीलाई बुझेर नोटरी जारी गर्न त्यो जनशक्तिले सम्भव छ कि छैन, यसको पूर्वाधार के हो, यो चाहिँ नेपाल सरकारलाई यो एउटा प्रश्न छ। त्यही जनशक्तिले त्यो नोटरीको काम पुरा गर्न सक्छ कि सक्दैन भन्ने ध्यान आकर्षण गर्न चाहन्छु।
कहाँबाट जान्छन्, विभिन्न देशहरूबाट जान्छ। इलिगली कसरी रोक्ने हुनसक्छ, त्यो हामीलाई रोक्न एकदमै गाह्रो छ। हाम्रो पासपोर्ट, हामी इन्डिया विदाउट पासपोर्ट छिर्न सक्छौँ,